स‌ंविधान संशोधनका एजेन्डामा छलफल नहुँदै दलहरुबीच मतभेद। दुई दलको मात्र सहमति नमान्ने विपक्षीको चेतावनी, सर्वस्वीकार्य बनाउने सत्ता पक्षको आश्वासन। चौथो अधिवेशन अन्त्य गरेर समितिलाई सक्रिय बनाउने सरकारको तयारी। सदन स्थगितपछि सांसदको जिल्ला जाने प्रवृत्तिले विधेयकमाथिको छलफल नै प्रभावित। काभ्रेको ९ स्थानीय तहमा ३० वटा क्रसर उद्योग अझै मापदण्ड विपरीत सञ्चालनमा। पनौतीका १५० भन्दा बढी घर जोखिममा। भारतीय प्रधानमन्त्री मोदी र मलेसियाका प्रधानमन्त्री इब्राहिमबीच भेटवार्ता। आतंकवाद विरुद्धको लडाइँमा आपसी सहयोगलाई रणनीतिक साझेदारीको तहमा लैजाने प्रतिबद्धता। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलद्वारा आइसिसी महिला विश्वकप आयोजनाको स्थल परिवर्तन, बङ्गलादेशमा असुरक्षाको कारण देखाउँदै युएईमा सारियो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। भारतले सीमा क्षेत्रमा बनाएको बाँधका कारण कपिलवस्तुको यशोधरा र मायादेवी गाउँपालिकाको 400 हेक्टरभन्दा बढी क्षेत्रफलमा लगाइएको धानबाली डुबानमा परेको छ। शनिबार राति परेको वर्षापछि जलसतह बढेर धानबाली नै नदेखिने गरी डुबेको छ, जसले गर्दा नेपाली किसान मारमा परेका छन्।
भारतले सीमावर्ती सिद्धार्थनगर जिल्ला स्थित चिल्हिया थाना अन्तर्गत बजहामा बनाएको बाँधका कारण नेपालतर्फका भूभाग डुबानमा परेका हुन्। यशोधरा गाउँपालिकाको भावपुर, तितिर्खी, पुनिरहवा, रजवापुर र रमापुर तथा मायादेवी गाउँपालिकाको तुलसी हिडवा, गौरा, गौरी र सानो सिसहनियाका धानखेत डुबानमा परेका हुन्। आधा मिटरदेखि 1 मिटरसम्म पानी जम्दा धानखेत पोखरीमा परिणत भएका छन्।
रात में पानी गिरा है, अब बहुत ज़्यादा पानी भर गए। अब मैं हम 19 परिवार हैं, हमारे 1 बीघा 4 बीघा, 1 बीघा 3 बीघा पानी में बुड़ा है। अब बड़ा समस्या है, मजदूरी मेहनत करा जाई, खावा जाइए कैसे खावा जाइए।
गत असारमा पहिलो पटक रोपेको 50 हेक्टर धान बाली बाँधकै कारण डुबेर नष्ट भएपछि तुलसी डिहवाका बासिन्दा दोस्रो पटक धान रोप्न बाध्य भएका थिए। दुःख गरेर साउन दोस्रो साता रोपेको धान पनि डुबानमा परेपछि किसान चिन्तित भएका छन्। 2-3 दिन धान डुबेपछि जरा कमजोर हुँदै पहेँलिन्छ। डुबानले 350 जना भन्दा बढी कृषक प्रभावित बनेका छन्।
बारिश भवा, खेत बने सब डूब गया तो रोपाई कई करा बैठौनी तब डूब गया है। अगर ऐसे पानी रह के चार छारो तो मन को पौधो गल जाई। बजहा ताल है, बंधा है, वो बंधा के नाते गरीब के नाते से पानी बंधा बना रहा था तो पानी हमारे यहाँ बह नहीं पाता है, कहाँ से रहा था।
पानीको निकास हुने ठाउँमा भारतले बाँध बनाएको छ। बाँधको ढोका नखोल्दा पानी निकास हुन नपाई नेपालका खेत डुबानमा पर्ने समस्या वर्षेनी दोहोरिने गरेको छ। ऋण खोजेर गरिएको खेती र परिश्रम यसरी खेर जाँदा किसानहरू लालाबालाको पठन पाठन र घरको कर्जो कसरी टार्ने भन्नेमा चिन्तित हुन्छन्। बाँधको डुबानको समस्याका बारेमा पटक पटक कुरा उठाउँदा पनि सुनवाई नभएको उनीहरूको गुनासो छ। भारी वर्षाका बेला भगवानको नाम सम्झिँदै बस्नु परेको स्थानीय बताउँछन्।
रोपाई करा गए तो बाढ़ आए के बही के गली गए, फिर से रोपाई करा दोहरिया के बैठावा गए। अब रात में आज फिर का अब जोन मेरा पिया बाढ़ थर दाई से करिए सब डूबा है एकदम से, खाए पिए से हो जाए शिकायत है मेरे का है।
भावपुर, रतनपुर, सिसिहनिया, गणेशपुर र गौरा तुलसी डिहवा सडकबाट भेल बग्दा आवत जावतमा समेत कठिनाई भइरहेको छ। भारतले सीमामा बनाएको बजाहा बाँधका कारण करिब 5 किलोमिटर दक्षिणमा रहेको भावपुरसम्मै डुबान परेको देखिन्छ।
बाँध छ इन्डियाको, यो बाँध खोले पनि एकदम राम्रो हुन्छ। त्यहाँ 28 वटा फाटक छ, त्यो फाटकले खोल्दै खोल्दैन। 100 बिघा खेती छ सर, 300 मा त सबै डुब्छ अहिले। एक पटक त 300 बिघामा त 100 बच्यो, 200 बिघा त डुबानमा परेछ। फेरि हामी बिउ लाएर यति लामो लामो से बैठायो, फेरि यस्तो बाढ आयो, फेरि गल्छ।
भारतले बनाएको बजाहा बाँधको उत्तरमा 1000 भन्दा बढी बिघा ठूलो ताल बनाइएको छ, जुन आधा नेपाल र आधा भारतमा पर्छ। त्यही जम्मा भएको पानीबाट भारतले हिउँदमा सिँचाइ गर्छ। वर्षाका बेला बाँधका ढोका नखोलिँदा पानीले नेपालतिर डुबान गर्छ। यति मात्र नभई बाँधका कारण 552/47 नम्बरको सीमा स्तम्भ पुरै डुबाएको छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।
भारतीय बाँधको कारण कपिलवस्तुको केही क्षेत्रमा धान खेत डुबानमा परिरहँदा 350 भन्दा बढी किसानहरू प्रभावित बनिरहँदा परराष्ट्र मन्त्री आरजू राणा अहिले भारत भ्रमणका क्रममा नयाँ दिल्लीमा हुनुहुन्छ। भारत भ्रमणका क्रममा ऊर्जा, कनेक्टिभिटी, व्यापार लगायतका विषयबारे हरेक पटक छलफलको विषय बन्ने गर्दछ। तर लामो समयदेखि रहेको सीमा विवाद जुन दीर्घकालीन समस्या छ, भारतीय बाँधका विषय पटक पटक त्यसका बारे विवाद हुने गर्दछ। यी विषय भने उठेको पाइँदैन। यसलाई कूटनीतिक र राजनीतिक उच्च तहको भेटवार्ता मार्फत टुङ्ग्याउन जरुरी छ। परराष्ट्र मन्त्री आरजू राणाबाट भएको भ्रमणलाई भारतीय नेतृत्वले यसपटक उच्च प्राथमिकता दिएको देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्करसँगको भेटवार्ताका क्रममा उठाइएका विषयले पनि मन्त्री राणाको भ्रमण प्राथमिकतामा रहेको प्रश्न हुन्छ। नेपाली काङ्ग्रेस र एमालेको नयाँ गठबन्धन सरकार बनेपछि पहिलो पटक भएको उच्चस्तरीय भ्रमणलाई भारतले महत्त्व दिनुका पछाडि राजनीतिक सन्देश के हो?
भारतको 5 दिने भ्रमणमा रहनुभएकी परराष्ट्र मन्त्री आरजू राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुका साथै शिष्टाचार भेटवार्तामा द्विपक्षीय सहयोग अभिवृद्धिबारे छलफल गर्नुभयो। यसअघि मन्त्री राणाले भारतीय समकक्षी एस जयशङ्करसँगको भेटवार्तामा पूर्वाधार, अन्तर्देशीय रेलमार्ग, एकीकृत जाँच चौकी, पेट्रोलियम पाइपलाइन र डिजिटल वित्तीय कनेक्टिभिटी लगायतका विषयमा छलफल गर्नुभएको थियो। ऊर्जा, व्यापार, कनेक्टिभिटी र पूर्वाधार विकास लगायत बहुआयामिक सहयोगबारे भएको छलफल नौलो भने होइन। उच्चस्तरीय भ्रमणमा यी विषय उठ्नु आफैमा राम्रो भए पनि परिणाममा देखिनु महत्त्वपूर्ण हुने जानकारको भनाइ छ।
कूटनीतिमा भएका कुराकानीहरूको प्रभाव मूल्याङ्कन गर्न केही समय हामीले पर्खिनुपर्ने नै हुन्छ। भारतको नेबरहुड पोलिसी नयाँ होइन र भारतसँग हामीले राख्ने विषयहरू पनि र भारतले दिने जवाफ पनि एकदमै नयाँ चाहिँ होइन। परिणाममा उल्लेखनीय ब्रेक थ्रु चाहिँ भएको छैन, होइन, समस्याहरू यथावत छन्। तर अब समस्या समाधानका लागि लिनुपर्ने बाटो भनेको त फेरि निरन्तर संवाद उच्च स्तरमा हुने राजनीतिक समझदारी नै हो।
भारतले छिमेक पहिलो नीति लिएको बताउने गरे पनि दक्षिण एसियाली मुलुकहरू पाकिस्तान, मालदिभसँग भारतको तिक्ततापूर्ण सम्बन्ध छ। बङ्गलादेशमा हालै भएको सत्ता परिवर्तनले पनि बङ्गलादेशसँग सम्बन्ध सहज अवस्थामा छैन। यही बेला नेपालबाट भएको उच्चस्तरीय भ्रमण मार्फत भारतले नेपाल सहितका छिमेकी मुलुकहरूसँगको सम्बन्ध सुधारको सन्देश दिन खोजेको देखिएको छ। नेपालसँग सीमा लगायतका विषयमा रहेको कूटनीतिक अविश्वास हटाउन पनि परराष्ट्र मन्त्री राणाको भ्रमण कोसेढुङ्गा साबित हुने उल्लेख गरिएको छ। नेपालको बढी चासो रहेको पारवाहन, ऊर्जा, कनेक्टिभिटी, हवाई रुट, पञ्चेश्वर बहुउद्देशीय परियोजना लगायतका विषयलाई सकारात्मक रूपमा लिनुलाई पनि भारतीय सरकारले भ्रमणलाई उच्च प्राथमिकता दिएको राजनीतिक सन्देश प्रश्न हुन्छ।
हाम्रो चाहिँ बङ्गलादेशमा घटना भयो, त्यो बखतमा त्यसले गर्दाखेरि भारतले अलिक बढी चिन्ताको विषय पनि बनाएको छ। आफ्नो आन्तरिक मूल्याङ्कन पनि उनीहरू गर्दैछन्। त्यो कन्टेक्स्टमा भनौँ न अब यो खास गरी दक्षिण एसियामा नेपालको जुन भौगोलिक परिस्थिति, यो कूटनैतिक, यो राजनीतिक हरेक दृष्टिकोणबाट नेपालको इम्पोर्टेन्स चाहिँ अझ अलिक मेरो विचारमा बढी उजागर भएको छ। त्यसकारण हामीले बुझ्नुपर्छ के भन्दाखेरि यो टाइममा अब नेपाल इम्पोर्टेन्ट इन्डिया भन्ने कुरा चाहिँ त्यो महसुस उनीहरूलाई भएको जस्तो लाग्छ।
दक्षिण एसियामा पछिल्लो समय विकसित केही घटनाक्रमहरूको पनि कहीँ न कहीँ प्रत्यक्ष परोक्ष प्रभाव होला, किनभने दक्षिण एसिया अलिकति एक खालको सङ्क्रमणबाट गुज्रिरहेको अवस्था छ। यो सबै पृष्ठभूमि हेर्दाखेरि चाहिँ भारतले नेपालसँगको सम्बन्धलाई अलिक बढी महत्त्व दिएको, खास गरी यो सरकारसँगको सम्बन्धलाई चाहिँ बढी महत्त्व दिएको सङ्केत बुझ्न सकिन्छ।
भारतले देखाएको उच्च सम्मानका कारण पनि परराष्ट्र मन्त्री राणाले आफ्नो भारत भ्रमणले दुवै देशबीच रहेको ऐतिहासिक सम्बन्धलाई अझ मजबुत बनाउने विश्वास समेत व्यक्त गर्नुभएको छ। यस्तै नेपाली काङ्ग्रेस पार्टीभित्र कस्तो प्रभाव देखिएला भन्ने विश्लेषण हुन थालेको छ।
जुन विषय उठान गरियो र जुन विषयमा छलफल पनि रह्यो, जुन कुरा उधारो थियो विगतमा, त्यो कुरामा उहाँले अलिक सकारात्मक बाटोमा लिएर पनि जानुभएको छ। स्वाभाविक हो, उहाँले सरकारमा राम्रो सञ्चालन गर्नुभयो, सरकारमा राम्रो भूमिका गर्नुभयो, यसले परराष्ट्र सम्बन्धमा थप इँटा थप्न सफल भयो भने त पार्टीभित्रको उहाँको मूल्याङ्कन नहुने त कुरै हुँदैन।
कूटनीतिक क्षेत्रमा उच्चस्तरीय भ्रमण त्यति बेला मात्रै लाभदायी मानिन्छ जति बेला ती छलफलको परिणाम आउन थाल्छ। तर भ्रमणका क्रममा भारत पक्षले देखाएको जेस्चरले भने सकारात्मक भएको जानकारहरूको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
संसदमा छलफलका लागि विधेयक नै नभएपछि सरकारले भदौको दोस्रो साता अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरेपछि चौथो अधिवेशन अन्त्य गरेर समितिलाई सक्रिय बनाउने र पाँचौं अधिवेशनमा पर्याप्त विधेयक ल्याउने सोच सरकारको छ। तर सदन स्थगित हुनासाथ गृह जिल्ला दौड्ने सांसदहरूको प्रवृत्ति छ र यसले समितिका बैठकहरू बस्दै नबस्ने वा बसे पनि प्रभावकारी छलफल नहुने गरेका छन्।
संघीय संसद विधेयकविहीन अवस्थामा पुगेको छ। विधेयक नै नभएपछि सरकारले संसदको चौथो अधिवेशन अन्त्य गरेर समितिलाई चलायमान बनाउने तयारीमा सरकार जुटेको छ। किनकि धेरै विधेयक समितिमा अड्किएर बसेका छन्। समितिले नपठाएपछि प्रतिनिधि सभा विधेयक शून्यको अवस्थामा छ भने राष्ट्रिय सभामा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित भए लगत्तै अन्य विधेयक छैन। यही कारण सरकारले भदौ दोस्रो साता सदन अन्त्य गर्ने तयारी गरेको छ। तर संसदमा संक्रमणकालीन न्याय जतिकै महत्त्वपूर्ण सङ्घीय निजामती, विद्यालय शिक्षा र भ्रष्टाचार निवारण जस्ता विधेयकहरू छलफलकै क्रममा समितिमा छन्। छलफलका लागि पर्याप्त समय नपाएको बताएपछि सरकारले संसद अधिवेशन अन्त्य गरेर समितिहरूलाई विधेयकमै केन्द्रित गरेर सक्रिय बनाउन खोजेको हो।
मान्य सदस्यहरूको मुख्य जिम्मेदारी भनेको संसदीय काम प्रक्रिया मामिला नै हो। मान्य सदस्यहरूले पनि सांसदज्यूहरूले पनि यो ठान्नुपर्छ। हाउस हुँदा बस्ने, नहुँदा भोलिपल्ट निर्वाचन दगुरिहाल्ने जे श्रृङ्खला छ यसलाई पनि उहाँहरूले पनि रिथिङ्क गर्नुपर्छ। सबै विधेयकहरूमा, विधेयक निर्माणमा, कानुन प्रक्रियाहरूमा कसरी उहाँको भूमिका भइरहेको छ भन्ने कुरा पनि अब हामी अध्ययन गर्छौँ, मूल्याङ्कनको विषय बनाउँछौँ।
कतिपय समितिमा विधेयकका चाङ छन् भने कुनैमा शून्य। अब सभामुखसँग परामर्श गरेर एउटा समितिमा रहेको विधेयक छलफलका लागि अर्को समितिमा पठाउने गृहकार्य पनि सत्तारूढ दलको छ। राज्य व्यवस्था समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भ्रष्टाचार निवारण, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन र सङ्घीय निजामती सेवा विधेयक विचाराधीन अवस्थामा छ। शिक्षा समितिमा पनि चारवटा महत्त्वपूर्ण विधेयक छन्। अर्थ, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा समेत विधेयक अड्किएर बसेका छन्।
सरकारलाई चाहिँ सामान्य सभामुखले घचघच्याउनु पर्थ्यो, कमसेकम संसदलाई बिजनेस दिनुपर्छ, प्रभावकारी बनाउनुपर्छ भनेर सामान्य सभामुखको भूमिका पनि के छ? अब कमरेड चाहिँ अब केपी ओलीको पछिल्लो समय कारिन्दाकै भूमिका हुने भयो। हिजो सरकारमा नहुँदा त त्यही थियो, जे भन्नुहुन्छ त्यही गर्नुहुन्थ्यो। अब सरकारमा गइसकेपछि त सामान्य प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यही उहाँले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ। सामान्य प्रधानमन्त्रीको मात्र आदेशको पालना गरेर संसद प्रभावकारी हुँदैन, संसदले बिजनेस प्राप्त गर्न सक्दैन।
त्यसो त संसद अधिवेशन अन्त्य गरिएपछि सांसदहरू समितिमा सक्रिय हुन्छन् या हुँदैनन् भन्ने प्रश्न पनि छ। किनकि सांसदहरू संसद स्थगित हुन साथ गृह जिल्ला जाने गर्छन्। अधिवेशनका बेला संसदमै व्यस्त हुने सांसदहरू अन्त्य हुने बित्तिकै गृह जिल्ला जानु र जनतासँग संवादमा रहनु स्वाभाविक नै हो। तर सांसदहरू जिल्ला जाने बित्तिकै समितिको बैठक बस्न सक्दैन। यसले जुन कामका लागि अधिवेशन अन्त्य गरेर समितिलाई सक्रिय गर्न खोजिएको हो त्यो काम नै हुन सक्दैन।
जिल्लामा गएन भने खै हाम्रो नेता त हरायो, नेता हामीसँग भेट्न आएन भने एउटा हाम्रो जुन प्रकारको एउटा माइन्डसेट छ त्यसले गर्दा त्यो जनप्रतिनिधिहरू प्रेसरमा हुन्छ। अर्को कुरा पार्टीहरूले पनि समितिमा बढी ध्यान दिनु या समितिको जुन काम छ त्यसलाई प्रभावकारी बनाउनको लागि अनिवार्य रूपमा उपस्थिति हुने गरी तपाईँहरू काममा अगाडि बढ्नुहोस् भनिदियो भने मलाई लाग्छ मान्यज्यूहरूले पनि र समितिले पनि सहज ढङ्गले काम अगाडि बढाउन सक्छ।
चौथो अधिवेशन अन्त्य गरेर समितिको छलफललाई सक्रिय बनाउने सत्तारूढ दलको तयारीलाई नजिकिँदो दसैँ तिहार जस्ता चाडपर्वका कारण पनि प्रभावित पार्ने देखिन्छ। संसद चलेका बेला संसदमा व्यस्त हुने, नचलेका बेला जिल्ला दौडाउने सांसदहरूको प्रवृत्तिले सरकारको दैनिक कार्य प्रशासन, नागरिकको आवश्यकता र सङ्घीयता सबलीकरणसँग जोडिएका विधेयकहरू लामो समयदेखि पारित हुन सकेका छैनन् र यसले सरकारको भनाइ एउटा गराई अर्को भइरहेकोले अब संसद अधिवेशन अन्त्य भएसँगै जिल्ला जानबाट रोकेर समितिमा सांसदहरूलाई सत्तारूढ दलहरू तथा विपक्षीले कसरी सक्रिय बनाउँछन् त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।
संविधान संशोधनका विषयहरू छलफलमा आउन बाँकी छँदै दलहरूबीच राजनीतिक स्थायित्व नहुनुको कारणबारे मतभेद देखिएको छ। सत्तारूढ दलहरूले सरकारको स्थायित्वका लागि संविधानका कतिपय प्रक्रियालाई समस्याका रूपमा व्याख्या गर्दा विपक्षमा पुगेका दलले सुशासन र स्थायित्वका लागि सत्ता सञ्चालकको कार्यशैली सच्याउनु पर्ने बताएका छन्।
राजनीतिमा निष्ठा र नैतिकताबारे काठमाडौँमा आयोजित कार्यक्रममा सत्ता पक्षका नेताहरूले सबैलाई मान्ने हुने गरी संविधान संशोधन गर्ने बताए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै दल र शक्तिलाई समेटेर अघि बढ्ने भन्दै संविधान संशोधनको प्रस्ताव कसै विरुद्ध नभएको दावी गर्नुभयो। तर नेपाली काङ्ग्रेसले संविधानको कुन कुन विषय संशोधन गर्ने भन्नेमा अहिलेसम्म स्पष्ट मुख खोलेको छैन।
दुईवटा पार्टी मिलेर भइहाल्यो भन्ने पनि थियो बेला। वास्तवमा भने दुईवटा पार्टी मिलेको छ, दुईवटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफमा चाहिँ हुँदै होइन। त्यस कारण चाहिँ म नेपाल कम्युनिस्ट पार्टी माओवादी, माधव कुमारज्यूको पार्टी लगायत सबै पार्टीका साथीहरूलाई हामी सब नेपालमा चाहिँ सबलाई एक गरेर लैजाएर अगाडि बढ्ने नेपाल चाहिने सबैको उद्देश्य हो।
सत्ता नेतृत्वकर्ता नेकपा एमालेको जोड भने थ्रेसोल्ड र निर्वाचन प्रणालीले सरकार दिगो बन्न नसकेको भन्नेमा देखिन्छ। दुई दलीय ध्रुव खडा गर्न संविधान संशोधनले सघाउने अपेक्षा एमाले नेताहरूको छ।
समावेशी र समावेशिताको आधारमा हामीले बनाएको संविधानभित्र जुन प्रकारको चुनाव प्रणाली अवलम्बन गरेका छौँ, समानताका लागि भन्छौँ, तर यथार्थ रूपमा भन्ने हो भने प्रतिनिधि सभाका सदस्यहरूभित्रै असमानता छ। चुनाव जितेकाहरूले क वर्गको ठान्ने, समानुपातिकबाट आएकाले ख वर्गको ठान्ने। जे चिजबाट हामी समाजलाई समानताको जगमा खडा गर्ने कुरा गर्दैछौँ, निर्वाचन प्रणालीका कारणले त्यही असमानताको कारण बनेको छ भने त्यसले समाजलाई सकारात्मक परिवर्तन गर्न सक्दछ?
सत्ता बाहिर पुगेका माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू भने संविधान संशोधनको मुद्दा काङ्ग्रेस र एमाले उठाएकोमै सशङ्कित छन्। बहुमतको सरकार टिकाउन नसक्नुलाई कारण देखाउँदै उनीहरूले समस्या राजनीतिक दल र नेताहरूको कार्यशैलीमा भएको तर्क गरिरहेका छन्।
संविधानले के दिएको छ, के दिएको छैन, त्यो अवश्य छलफलको विषय बन्छ। तर त्यो मध्यरातमा गएर दुईटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्यरातमा हस्ताक्षर गर्ने, यसले त नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ।
संविधान यो समस्याको स्रोत हो या हाम्रो इमान समस्याको कारण हो, हाम्रो योग्यता समस्याको कारण हो, या अहिले भइराखेका संवैधानिक व्यवस्थाहरू त्यसका निम्ति प्रमुख समस्या हुन्। यी र यस्तै विषयहरूमा आज विमर्श भइराखेको छ, आज छलफल भइराखेको छ। हामी समस्याको कति वस्तुनिष्ठ ढङ्गले पहिचान गर्छौँ।
राजनीतिक अस्थिरताकै कारण थिति नबसेको हो भने दलहरूबीच संविधान संशोधनबारे साझा छलफल र सहमति आवश्यक छ।
संशोधन आवश्यक छ, त्यो हामीले भन्दै आएका छौँ। आज तपाईँहरू घुमिफिरी हाम्रै एजेन्डामा आउनुभएको छ, तर संशोधन के को लागि भन्दाखेरि मुलुकलाई द्वन्द्वमा लिएर जानको लागि होइन। अब नेपाली जनताले द्वन्द्व खोजेको छैन। अब कुनै पनि बहानामा यहाँ राजनीतिक द्वन्द्व भयो भने हाम्रो मुलुक 50 वर्ष पछाडि जानेछ।
त्यसकारणले गम्भीर रूपमा गम्भीर भएर परिष्कृत विषयहरूमा मात्रै हामी अगाडि बढ्नुपर्छ र यो संशोधनको एजेन्डाहरू खेलान्चीको भरमा होइन।
यो सत्ता र प्रतिपक्षी कित्ताको हिसाब किताब भन्दा मुलुक र जनताको हित तथा शासन प्रणालीमा स्थायित्वको विषय हो। त्यसका लागि संविधान संशोधनका विषय र त्यसको प्रभावबारे सर्वपक्षीय सहमति जरुरी छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। राजनीतिमा निष्ठा र नैतिकता कायम गर्न के गर्नु पर्ला?
जनताको समस्यालाई बुझेर इमान्दारिताका साथ काम गर्न पर्यो।
निस्वार्थ भावनाले सेवा गर्न आएको हो भने राजनीति सफल हुन्छ, त्यो निष्ठा नैतिकता त्यहाँ भेटिन्छ। नत्र भने किन स्वार्थ लिएर हामी आइयो भने निष्ठा नैतिकता हुँदैन।
आर्थिक रूपमा पनि स्वस्थ हुनु पर्यो, इमान्दारिता हुनु पर्यो।
सामाजिक दायित्व पुरा गर्न पर्यो, इमान्दारिता सबभन्दा ठुलो कुरा हो।
राजनीतिमा पनि इमान्दारिता हुनुपर्छ, असल चरित्रले भरिपूर्ण हुनुपर्छ, त्यो भए मात्रै निष्ठा बच्छ।
जनता समक्ष गएर तिनीहरूको अलि गुनासोहरू चाहिँ बुझिदिनु पर्यो।
कहिलेकाहीँ महिनामा एकचोटि आएर हेरिदिनु पर्यो के हो समस्या भनेर। त्यो समस्या बुझ्ने मान्छे म प्रायः नेताहरूमा देख्दिनँ।
राष्ट्रिय प्रजापत्रको व्यवस्था राम्रोसँग मिलाइदिनु पर्यो, अनि मात्र जनताको विश्वास जित्न सकिन्छ।
जुन किसिमको आफ्नो शब्दावलीहरू प्रयोग गर्यो त्यो अनुरूप कार्य गरेन, त्यसले गर्दा पनि निराशा आएको हो।
कुनै कुरामा पनि चुहावट अथवा भ्रष्टाचार हुन पनि दिनु हुँदैन।
उनीहरूले गरेका बाचाहरूलाई पुरा गरिदिनु पर्यो, त्यति भए निष्ठा कायम हुन्छ।
इमान्दारिता हुनु पर्यो।
कुनै स्वार्थ नभएको मान्छे र क्षमतावान मान्छेलाई राजनीतिमा हरेक पार्टीले ल्याउनु पर्ने देखिन्छ।
आफू नै आफूप्रति निष्ठावान हुनुपर्छ।
यदि हामीले नैतिकता मेन्टेन गर्ने हो भने सबैभन्दा पहिला हामी नेताहरू रोल मोडलको रूपमा प्रस्तुत हुनुपर्छ।
नीति र नियम त्यति बेला उत्कृष्ट हुन्छन् जति बेला जनता नेताले बनाएका नीति नियमप्रति जनताले अविश्वास गर्न नसकोस् र खबरदारी गर्न नसकोस्।
जनता सामु गरेका प्रतिबद्धताहरू पुरा गर्नुपर्छ।
हामीसँग समाचार अझै बाँकी नै छन्।
मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाहरूले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा अझै केही त्रुटि रहेको भन्दै सच्याउन आग्रह गरेका छन्। Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्टले सामूहिक विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभाबाट पारित विधेयकलाई नेपाली र अन्तर्राष्ट्रिय कानुनी मापदण्ड अनुरूप बनाउन आग्रह गरेका हुन्। तर विधेयकमा धेरै प्रावधान सकारात्मक रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पीडितहरूलाई सत्य र न्याय बिना क्षतिपूर्ति मात्रै स्वीकार गर्न प्रेरित गर्न नहुने उनीहरूको सुझाव छ। सरकारले सामाजिक सञ्जाल प्लेटफर्म टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै अग्रसरतामा सरकारले टिकटक खुला गर्ने विकल्पबारे कम्पनीका नेपाल प्रतिनिधि लगायतसँग परामर्श अघि बढाएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय स्रोतका अनुसार ओलीले प्रधानमन्त्री हुने बित्तिकै टिकटकमाथिको प्रतिबन्धका विषयमा के भइरहेको छ भनेर चासो व्यक्त गर्नुभएको थियो। अहिले टिकटकको प्यारेन्ट कम्पनी बाइटडान्सले प्रतिबन्ध फुकुवा गरिदिन र आफू नेपालको कानुन बमोजिम गर्न तयार रहेको भन्दै पछिल्लो पत्र सञ्चार मन्त्रालयमा बुझाइसकेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण लगत्तै नेपालमा सामाजिक सद्भाव बिगार्ने काम गरेको भन्दै 27 कार्तिक 2080 को मन्त्रीपरिषद बैठकले नेपालमा टिकटक प्रयोगमा रोक लगाउने निर्णय लिएको थियो। टिकटकका प्रतिनिधि र उच्च अधिकारीले नै बारम्बार सञ्चार मन्त्री लगायतलाई प्रतिबन्ध फुकुवा गरिदिन आग्रह गर्दै आएका थिए। काभ्रेको 9वटा स्थानीय तहमा 48वटा खानी तथा क्रसर उद्योग सञ्चालनमा रहेका छन्। 48वटै मापदण्ड अनुसार नचलेको भनेर अनुगमन समितिले प्रतिवेदन दिएको 4 वर्ष भइसके तापनि 30वटा उद्योग अझै निर्बाध रूपमा चलिरहेका छन्। उद्योग दर्ता गर्ने बेलाका कागजपत्र पेश नगरेका उद्योगले ताकेता गर्दा पनि अटेर मात्र गरेका छैनन्। उद्योगकै कारण 150 भन्दा बढी घरधुरी जोखिममा परेका छन्।
काभ्रेको पनौती नगरपालिका वडा नम्बर 2 केरै डाँडाका कुलप्रसाद तिमल्सिनाको घरमुनि खानी उत्खनन गर्न निरन्तर काम चलिरहेको हुन्छ। डायमन्ड स्टोन एन्ड माइनिङ प्रालीले डोजर र स्काभेटर लगाएर जमिन थर्कने गरी उत्खनन गर्दा तिमल्सिनासँगै केरै डाँडाका 4 घर जोखिममा परेका छन्। खानी उत्खननकर्ताले आफ्नो घरबास किन्न चाहेको भए पनि उहाँलाई थाकथलो छाडेर जाने मन छैन।
उद्योग मन परेर मैले नबेचेँ।
म जान्न काहीँ पनि भनेर सबै घर दैलोमा बाटाघाटा आए, गाडीहरू आइसकेका छन्, जहाँ गए त्यही त हो नि भन्ठानेर मैले यहाँ जे जङ्गलमा बसेको मान्छे दाउरो छिटो सबै तोरा हुने, बाल्ने पकाउने खाने गर्ने भन्ने हिसाबले यहाँ म अब जग्गा म कहीँ पनि हान्न बेच्दिनँ भनेर म जिक्रिएर आफ्नै मनले खुइँचेर मैले यो जग्गा नबेचेँ।
पनौती नगरपालिका वडा नम्बर 2 र 12 को सिमाना क्षेत्रमा मात्रै 11वटा खानी सञ्चालनमा छन्। ती खानीले निरन्तर गर्ने उत्खननले आसपासका बासिन्दा धुवाँ धुलोको शास्तिसँगै ध्वनि प्रदूषण समेत खेप्न बाध्य छन्।
बिहान बेलुका हिँड्न डर छ। बुढाबुढी पढ्न जानेहरू आउनु ओहोरदोहोर गर्नु झन् गाह्रो छ। साह्रै समस्या। अब जग्गा छोडेर हिँडौँ भएन।
पनौती नगरपालिकाकै वडा नम्बर 2 नयाँ गाउँ मुनि रोसी खोला बग्छ। खोलामा खानी तथा क्रसरले उत्खनन गर्दा नयाँ गाउँका 150 घरधुरी जोखिममा छन्। 2076 सालमा खानीकै कारण जमिन करिब 10 फिट भासिएको स्थानीयहरूको दाबी छ, तर पनि उत्खनन रोकिएको छैन।
बस्तीभन्दा मुनि यो खानी सञ्चालित छ। हाम्रो माग भनेको चाहिँ बस्तीलाई जोखिममा राखेर खानी नचलाइदिनुहोस्, कि त बस्ती उठाइदिनुहोस्, होइन? तपाईँको चाहिँ पहिलो चाहिँ मानवको अधिकार भने त बाँच्न पाउने अधिकार होला। त्यो मान्छेको बाँच्न पाउने एउटा अधिकार नै चाहिँ यहाँ हनन भइरहेछ।
काभ्रेमा सञ्चालित खानी तथा क्रसर उद्योगहरूबारे व्यापक गुनासो बढेपछि जिल्ला समन्वय समितिले अनुगमनका क्रममा धेरै उद्योगले मापदण्ड मिचेर खानी तथा क्रसर चलाइरहेको फेला पार्यो। यस्ता मापदण्ड मिच्ने खानी तथा क्रसर उद्योगलाई कागजपत्र बुझाउन पटक पटक ताकेता गर्दा समेत कागजपत्र बुझाउन उद्योगले मानेनन्। सँगै खानी तथा क्रसर दर्ताका लागि नयाँ निवेदन आएका भए पनि आफूले नयाँ र नवीकरण दुवैका लागि सिफारिस नगरेको दावी जनप्रतिनिधिको छ।
उनीहरूले राज्यको जुन निकायबाट दर्ता प्रमाणपत्र लिनुपर्ने हो त्यो निकायबाट लिएका छन्। त्यति बेला आई पनि भयो होला, त्यो निकायले आई पनि गरेर यो कुरा सिडिओ कार्यालयको बेला बेला अनुगमन हुन्छ, जिल्ला विकास समिति, जिल्ला समन्वय समितिहरूले अनुगमन गरिराखेको हुन्छ। त्यो हो भने हामीभन्दा माथिल्लो निकाय प्रशासन निकाय उहाँहरूले चाहिँ यो विषयमा चाहिँ अलिकति सोध्नुपर्ने कुराहरू छ।
पनौती नगरपालिकाले खानी तथा क्रसरबाट वार्षिक 31 करोड भन्दा धेरै राजस्व उठाउँछ। आमदामीको लोभमा परेको स्थानीय सरकार पीडितको माग सम्बोधन गर्न उदासीन देखिन्छ।
पनौती नगरपालिकाको 90% चाहिँ आय चाहिँ त्यही क्षेत्रबाट भएको छ। अझ योभन्दा बढी नै होला, किनभने भ्याट कटाएरै 31 करोड भनेको त धेरै ठुलो एमाउन्टको कुरा हो। हामीले त्यो चाहिँ यहीँकै विकास निर्माण, सामाजिक विकास, शिक्षा, स्वास्थ्यमा गरिरहेका छौँ। अहिले पनि खानी प्रभावित क्षेत्रको लागि पनि एउटा प्याकेज, स्वास्थ्य विभागको प्याकेजहरू लिएर आएका छौँ।
प्रदेशले स्पष्ट कानुन नबनाइदिएको सजिलो जवाफ उनीहरूसँग छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, पनौती 2 र 12 को सिमाना, रोसीखोला, काभ्रे।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक।
बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
बैंकबाट ऋण लिएर गरिने धेरैजसो लगानी उत्पादनमूलक भन्दा अनुत्पादक क्षेत्रमा केन्द्रित हुँदा उत्पादन र रोजगारीमा वृद्धि हुन सकेको छैन। देशको अर्थतन्त्रको आकार 57 खर्बको पुगेको छ, तर अर्थतन्त्र विस्तार भए अनुसार सरकार तथा निजी क्षेत्रको लगानी बढ्नुको साटो उल्टै प्रत्येक वर्ष घट्दै गएको छ।
गत आर्थिक वर्षमा ब्याजदर सस्तो हुँदा पनि बैंकमा अपेक्षित कर्जाको माग आएन। 2080 असारमा 12.30% रहेको कर्जाको ब्याजदर गत असारमा 9.93% कायम भएको छ। अर्थात् एक आर्थिक वर्षमा 2.37% बिन्दुले ब्याजदर घट्यो। तर कर्जा भने जम्मा 5.8% अर्थात् 2 खर्ब 76 अर्बले मात्रै बढेको छ। यसरी ब्याजदर सस्तो हुँदा पनि अर्थतन्त्रको आकार अनुसार निजी क्षेत्रको लगानी बढ्न सकेको छैन। 5 वर्ष अघि अर्थतन्त्रको तुलनामा निजी क्षेत्रको लगानी 22.7% थियो। जुन आर्थिक वर्ष 2079-80मा 16.17% रहेकामा गत आर्थिक वर्षमा झनै घटेर 15.72%मा सीमित भएको छ।
त्यो उत्पादनमूलक क्षेत्रमा कर्जा जान सकेका छैन। गत वर्षको थर्ड क्वार्टरमा राष्ट्र ब्याङ्कले ब्याजदर घटायो, भनेको मतलब ब्याङ्क रेट, ब्याङ्क दरदेखि लिएर उसको चाहिँ जुन हाम्रो पोलिसी रेट घटायो र त्यसका कारणले मार्केटमा इन्ट्रेस्ट रेट पनि घटेर आयो। तर त्यो त्यत्रो इन्ट्रेस्ट रेट घटेर आए पनि चाहिँ प्राइभेट सेक्टरले चाहिँ इन्भेस्टमेन्ट गर्न सकेन। उसको इन्भेस्टमेन्टप्रतिको कन्फिडेन्स भएन, भोलि बिहान डुब्ने हो कि के गर्ने हो भन्ने शङ्कास्पदमा प्राइभेट सेक्टर रह्यो। त्यस कारणले गर्दा ब्याङ्किङ सेक्टरमै लगभग 6 खरब जति चाहिँ त्यसै अनयुज पैसा चाहिँ त्यसभित्र रहिराखेको छ।
निजी क्षेत्रको मात्रै होइन, सरकारको समेत लगानी घटेको छ। सरकारले विकास बजेट खर्च गर्न नसक्दा लगानी घटेको हो। अर्थतन्त्रको तुलनामा आर्थिक वर्ष 2076-77मा 30.5% कुल लगानी रहेकोमा गत आर्थिक वर्षमा यो खुम्चेर 24.45%मै सीमित रह्यो। लगानी बढ्न नसक्दा नै देशमा बेरोजगारी र युवा पलायन बढ्दै गएको हो। बैंक तथा वित्त संस्थाबाट भएको लगानी पनि अनुत्पादक क्षेत्रमै केन्द्रित छ। गत आर्थिक वर्षमा कृषिमा जम्मा 0.9%ले कर्जा बढेको छ। अब लगानी बढाउन निजी क्षेत्र के चाहन्छ त?
यो तहगत ट्याक्सेसनमा जानु पर्यो। खुला बोर्डर भएकाले इन्डियाको ट्याक्सेसन सिस्टमसँग, जीएसटीसँग या भ्याटलाई पनि तहगत गरेर त्यसमा लानु पर्यो। र अहिले बजार खुम्चेकाले मान्छेहरूको के अरे पैसा धेरै डुबिया छ, बेच्न गाह्रो मानिरहेको अवस्था छ। त्यसरी क्रेडिट रिकभरी एक्ट ल्याउनु पर्यो। र कानुनका संशोधनमा हामीले अस्ति पनि त्यही अभ्यास गरेको, निजी क्षेत्र मैत्री कानुन संशोधन फटाफट हुनु पर्यो।
रोजगारीका अवसर सिर्जना गर्न सरकारसँगै निजी क्षेत्रको लगानी पनि बढ्न जरुरी छ। निजी क्षेत्रको मनोबल बढाउँदै सरकारले पनि लगानी नबढाउने हो भने अर्थतन्त्रको आकार मात्र बढेको भन्दै सन्तुष्ट हुने ठाउँ छैन। अर्कोतर्फ बैंकबाट ऋण लिएर गरेको लगानी पनि उत्पादनमूलक क्षेत्रमा नआउने हो भने कर्जा बढाउँदैमा मात्रै मुलुकलाई लाभ हुन्न, किनकि कर्जा प्रवाह उत्पादनमूलक भन्दा अनुत्पादक क्षेत्रमा केन्द्रित हुँदा उत्पादन र रोजगारी वृद्धि हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, उत्पादनशील क्षेत्रमा कर्जा बढाउन के गर्नुपर्ला? ए स्थिर ब्याजदर, बी उद्यमलाई प्रोत्साहन, सी नीतिगत सुधार। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
गाउँमा खेती किसानी गरेर मुस्किलले घर गुजारा टार्ने दाङको नारायणपुरका कुलराज पौडेलको परिवारमा रेमिट्यान्सले अहिले खुसी नै खुसी थपेको छ। 9 वर्षअघि दक्षिण कोरिया गएका छोरा सुदनले पठाएको रेमिट्यान्सले कुलराजले बजारमा 2.5 तल्लाको घर बनाउनु भएको छ। आफ्नै घरमा चलाएको किराना पसलले घर खर्च धान्छ भने अहिले छोराले विदेशबाट पठाउने पैसा बचत हुन थालेको छ।
घोराही उपमहानगरपालिका 10 का कुलराज पौडेललाई एक दशक अघिसम्म आफ्ना दुई छोराको भविष्य के होला, घर खर्च कसरी चलाउने भन्ने चिन्ताले सताउँथ्यो। 10 कक्षासम्म पढेपछि जेठो छोरा शरदलाई उहाँले नेपाली सेनामा भर्तीका लागि पठाउनुभयो भने कान्छो छोरा सुदनलाई धेरै पढाएर सरकारी सेवामा लगाउने योजना बनाउनुभयो। तर नेपालको कमाईले घर खर्च धान्नै धौधौ पर्ने बुझेपछि उहाँले कान्छो छोरा सुदनलाई विदेश जान प्रेरित गर्नुभयो। भाषा परीक्षा पास गरी सुदन कोरिया गएको 9 वर्ष भइसक्यो। सुदनले मासिक 2 लाख रुपियाँ भन्दा धेरै पैसा पठाउन थालेपछि पौडेल परिवारका दिन फिरे। खेती किसानी गरेर जेनतेन जीविका गर्नुपर्ने विगतलाई कुलराज यसरी सम्झिनुहुन्छ।
बजारमा बसेर के गर्ने भन्ने थियो। एउटा सानो पसल भयो भने गर्नुहोस् बुवा भन्यो, सानो पसल भयो भने अब राखिदिएको छ, अब त्यहीमा हामी भुलेका छौँ। अब कुनै बिरामी भए कहाँ गएर पैसा ल्याउनु पर्ला भन्ने पनि छैन। अब सब ठिकै छ अहिले, जे होस्। अब यतिको हुनु एकदम राम्रो हो। यो विदेशले गर्दाखेरि धेरै राम्रो गरेको छ।
4 वर्ष कोरिया बसेर झन्डै 1 करोड रुपियाँ रेमिट्यान्स पठाएर सुदन 5 वर्षअघि नेपाल फर्किनुभयो।
2.5 तल्ले पक्की घर बनाएर कुलराजको परिवार गाउँबाट नारायणपुर बजारमा बसाइसर्यो, जहाँ सुदनको धुमधामले विवाह भयो। विवाहपछि सुदनले यतै केही गरौँ भन्ने सोचेर झन्डै एक वर्ष तुलसीपुरमा कोरियन भाषा पढाउने काम पनि गर्नुभयो। तर त्यो कमाईमा उहाँले चित्त बुझाउन सक्नु भएन र फेरि कोरिया जानुभयो। बिहान बेलुका घर व्यवहार धान्ने सुदनकी श्रीमती प्रियङ्का दिउँसो सहकारीमा काम गर्नुहुन्छ।
दिउँसो चाहिँ आफ्नो सानोतिनो एउटा सहकारीमा जब गर्छु। एउटा सानो बच्चा छ, घरमै छोडेर बुवा आमाले हेर्नुहुन्छ। श्रीमान चाहिँ विदेशमै हुनुहुन्छ। के गर्नु, सधैँ सँगै बसेर पनि नहुँदो रहेछ, पैसा चाहियो।
छोराको विदेशको कमाईले कुलराजको परिवारले किराना पसल चलाएको छ। बुहारीको कमाई र पसलको आम्दानीले घर खर्च चलाउन जति पनि पुग्छ। सुदनले पठाउने रेमिट्यान्सले घर बनाउँदा लागेको ऋण तिरिसकियो। अब पैसा बचत हुन थालेको छ। पसलको रेखदेख गर्दै सुदनकी आमा नातिनी खेलाउँदै दिनहुँ छोरासँग भिडियो कलमा कुरा गर्नुहुन्छ।
यस्तो भए खानासाना खाएर बसेको छस्।
रोजीरोटीका लागि विदेशिनीहरूले विदेशबाट रेमिट्यान्स मात्रै पठाएका छैनन्, त्यसले घर परिवारमा खुसी र समृद्धि पनि ल्याएको छ। कान्तिपुर समाचारका लागि दाङबाट अमर क्षितिज भण्डारीको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। भारत र मलेसिया आतंकवाद विरुद्धको लडाईँमा एकजुट भएको उल्लेख गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले आपसी सहयोगलाई व्यापक रणनीतिक साझेदारीको तहमा लैजाने बताउनु भएको छ। दुई दिने भारत भ्रमणमा रहनुभएका मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमसँग हैदराबाद हाउसमा भएको भेटवार्तापछि संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री मोदीले यस्तो बताउनु भएको हो। भारतले एकमात्र मुस्लिम बाहुल्य क्षेत्र कश्मीरको स्वायत्ततालाई हटाएको भन्दै नयाँ दिल्ली विरुद्ध मलेसियाका तत्कालीन प्रधानमन्त्री महाथिर मोहम्मदले टिप्पणी गरेपछि सन् 2019 को अन्त्यतिर दुई देशबीचको सम्बन्ध चिसिएको थियो। चिसिएको सम्बन्ध पुनर्स्थापित गर्न इब्राहिमको भारत भ्रमणको मूल उद्देश्य रहेको बताइएको छ। भेटवार्ताको क्रममा आफूहरूले पारस्परिक सहयोगका सबै क्षेत्रमा व्यापक छलफल गरेको मोदीले बताउनु भएको छ। उहाँले भारत र मलेसियाले विस्तारित रणनीतिक साझेदारीको एक दशक पूरा गरिरहेको उल्लेख गर्दै विगत 2 वर्षमा प्रधानमन्त्री इब्राहिमको सहयोगमा आपसी साझेदारीले नयाँ गति र ऊर्जा पाएको बताउनुभयो। मलेसियामा बसोबास गर्ने करिब 30 लाख भारतीय नागरिक दुई देश बीचको जीवित पुल भएको मोदीको दावी छ। पछिल्ला वर्षहरूमा मलेसियाले भारतमा 5 अर्ब डलरसम्म लगानी गरेको समेत भारतीय प्रधानमन्त्री मोदीले बताउनुभयो। मोदीले मलेसिया आसियान र इन्डो प्यासिफिक क्षेत्रमा भारतको महत्त्वपूर्ण साझेदार भएको बताउनुभयो। मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले आफ्नो देशले भारतसँग सबै क्षेत्रमा सम्बन्धलाई पुनर्जीवित गर्ने बताउनुभयो। रुसमाथि अमेरिकाले लगाएको प्रतिबन्धले डलरमाथिको भारी निर्भरतालाई कम गर्न भारतले समेत रुपैयाँको स्वीकार्यता बढाउने प्रयास गरिरहेको बताइएको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
मध्य प्रदेशको सलहेस युवा club Siraha Taplejung gold cup football प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। हिजो भएको खेलमा पाँचथर फुटबल क्लबलाई 1-0ले पराजित गर्दै सलहेस क्लब सेमिफाइनलमा प्रवेश गरेको हो। सलहेसका जय गुरुङले पहिलो हाफको 41औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। उमेश कार्कीको थ्रो बललाई उनले गोलमा परिणत गरेका हुन्। जय खेलकै म्यान अफ the match समेत बने। पाँचथरले भने थुप्रो विषयमा रेफ्री राजु थापा मगरसँग असन्तुष्टि जनाएको थियो, तर रेफ्री थापाले सो अपिल रद्द गरिदिए। गोल्ड कपको उद्घाटन खेलमा पहिलो दिन आयोजक सङ्घर्ष युवा क्लबले भारतको कञ्चनजङ्घा युवा क्लब सिलगढीलाई 7-5 गोलले हराएर सेमिफाइनलमा स्थान बनाएको छ। आजको खेल रूपन्देहीको बुटोल लुम्बिनी क्लब र सगरमाथा युथ क्लब मोरङबीच हुनेछ। भदौ 10 गते हुने फाइनलको विजेताले 5 लाख र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले महिला विश्वकप आयोजनाको स्थल परिवर्तन गरेको छ। यसअघि बङ्गलादेशमा प्रतियोगिताको आयोजना निश्चित गरिएको भए पनि असुरक्षाको कारण देखाउँदै युएईमा सारिएको हो। नवौं संस्करणको विश्वकप यही आउँदो अक्टोबरमा बङ्गलादेशमा आयोजना गर्ने आइसिसीको तयारी रहेको थियो, तर आयोजक बङ्गलादेशको क्रिकेट बोर्ड नै हुने भए पनि प्रतियोगिता स्थल भने युएई हुने भएको हो। बङ्गलादेशको तर्फबाट युएई क्रिकेट बोर्डले प्रतियोगिता व्यवस्थापन गर्नेछ। अक्टोबर 3 देखि 20 तारिकसम्म हुने प्रतियोगिता दुबई र शारजाह अन्तर्राष्ट्रिय रङ्गशालामा हुने भएको छ। महिलाको विश्वस्तरीय प्रतियोगिताको लागि जिम्मेवार श्रीलङ्काले पनि आयोजनाको लागि प्रस्ताव पेश गरेका थिए, तर यी दुवै देशमा सन् 2026मा प्रतियोगिता आयोजना गरिने आइसिसीका प्रमुख कार्यकारी गोओफ अलिकाडिटले सूचना जारी गरी बताएका छन्। कोभिडले अस्ट्रेलिया र भारतमा प्रतियोगिता आयोजना हुन नसकेपछि सन् 2021को मेन्स T20 विश्वकप पनि युएई र ओमानमा आयोजना गरिएको थियो। विश्वस्तरीय सुविधा भएको कारण युएई प्रतियोगिता आयोजना गर्नको लागि सही विकल्प रहेको आइसिसीले जनाएको छ। युरोपेली च्याम्पियन्स लिग प्लेअफका खेलहरू गैरातीबाट सुरु भएका छन्। च्याम्पियन्स लिगको अन्तिम 7 स्थानको लागि 14 टिमहरूले प्रतिस्पर्धा गरिरहेका छन्। गैराती भएको खेलमा फ्रान्सको लिलले चेकियाको साल्भिया प्रहलाई 2-0 गोलले हराएको छ। लिलको घरेलु मैदानमा नै भएको खेलमा घरेलु टिमलाई जित दिलाउन जोनाथन डेभिड र इन्डो ग्रेबोवाले गोल गरेका थिए। पहिलो हाफ गोलरहित बराबरी भएपछि दुवै गोल दोस्रो हाफमा मात्र सम्भव भएका हुन्। डेभिडले 52 मिनेटमा खाता खोलेका हुन् भने 77 मिनेटमा जोग्रोवाले गोल गरेका हुन्। यसैगरी गैराती नै भएको अर्को खेलमा भने डाइनोमो जाग्राबले काराबाखलाई 3-0 गोल अन्तरले हराएको छ। जाग्राबलाई जित दिलाउन सान्द्रो कुलिनोविचले दोहोरो गोल गरेका थिए भने मार्को पिजाकाले एक गोल गरेका थिए।
कान्तिपुर समाचार अहिलेलाई सकियो। आफ्नो घर होस् या कार्यालय, आकर्षक बनाउने रहर कसलाई पो हुँदैन र, तर कसरी भन्ने प्रश्न चाहिँ हुन सक्छ। पछिल्लो समय मानिसहरू घर वा कार्यालयमा इन्डोर प्लान्ट अर्थात् घरभित्र हुर्कने बिरुवा रोपेर आकर्षक बनाउन थालेका छन्। यही कारण इन्डोर प्लान्टको माग र व्यवसाय दुवै बढ्न थालेको छ। अझ सहरी क्षेत्रमा त यस्ता बिरुवाले मानसिक तनाव समेत कम गर्न सहयोग पुग्ने गरेको छ। जाँदा जाँदैमा यो सामग्री छोडेर जाँदैछौँ।
पछिल्लो समय आफ्नो घर वा कार्यालयमा इन्डोर प्लान्ट लगाउने चलन बढेको छ। विगतमा घर बाहिरको बगैँचा मात्र हरियाली बनाउने कुरा बिस्तारै घरभित्र छिरेको हो। घरभित्र ससाना बिरुवा लगाउँदा हरियाली मात्र होइन, मानसिक तनाव समेत कम गर्न सहयोग पुग्ने गरेको छ।
तपाईँले घरमा राख्नुभयो यतिकै रमाइलो लाग्छ, अनि कहिलेकाहीँ तपाईँ मुड अफ हुँदाखेरि पनि यसो तपाईँ हेर्नुभयो भने आनन्द लाग्ने कि जस्तो टाइपको महसुस हुने कि एउटा चाहिँ। अर्को चाहिँ भन्यो भने तपाईँले राम्रो राम्रो प्लान्ट हाल्नुभयो भने चाहिँ अलिकति त्यो रुमको पनि माहौल पनि छुट्टै हुने त्यस्तो चाहिँ लाग्यो मलाई चाहिँ।
घरमा हेर्दाखेरि ओहो कति राम्रो फुल रहेछ भन्छ, अरू मान्छेलाई पनि हेर्दा पनि राम्रो देखियो, आफूलाई पनि राम्रो भयो, राम्रो हो नि।
घरभित्र जुनसुकै बिरुवा भने लगाउन सकिँदैन। इन्डोरका लागि bonsai plant, anthurium, snake plant, peace lily, lucky bamboo लगायत प्लान्ट उपभोक्ताको प्राथमिकतामा पर्छन्। यस्ता प्लान्ट हुर्काउन मेहनत भने चाहिन्छ। कतिपय प्लान्ट त राम्रो हेरचाह पाएमा एकपटक लगाएपछि 100 वर्षसम्म पनि टिक्ने गरेका छन्। बजारमा 200 देखि 25,000 रुपियाँसम्म पर्ने इन्डोर प्लान्ट पाइने गरेको छ।
हामीसँग चाहिँ 200देखि लिएर 25,000 पर्ने प्लान्टसम्म छ। ओभर 55 इयर्स 100 इयर्स बाँच्ने इन्डोर प्लान्ट्सहरू पनि हुन्छ। त्यो चाहिँ proper lightning, air flow, watering, fertilization यो मिलायो भने त्यो पनि राम्ररी नै ग्रो हुन्छ।
कतिपय बिरुवाहरू चाहिँ अलिकति समय धेरै राखेर हुर्काएर त्यसको सेप निकालिसकेपछि मात्रै हामीले चाहिँ त्यसको फेस गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ ग्राहक महानुभावहरूले चाहिँ त्यसरी चाहिँ उनीहरूले क्यालकुलेसन गरेर लानुहुन्छ त्यो चाहिँ।
इन्डोर प्लान्टको माग बढ्न थालेसँगै यसको व्यावसायिक बिक्री समेत बढेको छ। यस्ता बिरुवाले घरभित्रको सुन्दरतालाई मात्र बढाएको छैन, उपभोक्ताको रुचि समेत बदलिँदै गएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ।